मैले गायकार मान्छेहरू पैसा लाने मैले अर्काको।
कानुनलाई आफ्नो हातमा लिन खोज्ने यी अराजक तत्त्वहरूलाई ह*दैसम्मको कारबाही हुनुपर्छ। आजभन्दा एक महिना अगाडि कलाकार अशोक दर्जीमाथि केही युवाहरूले यसरी कुटपिट गरेका छन्। हेर्नुहोस् त यो दृश्य हो। अशोक दर्जीले गल्ती गरे पनि तर यसरी कानुनलाई आफ्नो हातमा लिएर केही युवाहरूले अशोक दर्जीमाथि यसरी हातपात गरेका छन्। हेर्नुहोस् त, यस्ता अराजक तत्त्वहरूलाई ह*दैसम्मको कारबाही हुनुपर्छ।
किनभने यो एक महिना अगाडिको कुरा जुन चाहिँ अनलाइन थ्रुबाट एकअर्कामा चलिरहेको थियो यो, हैन? अनि एकजनाबाट एकजना, एकजनाबाट एकजना गर्दै यो भिडियो बाहिर आयो। अनि त्यति बेला कतिजनाले प्रश्न गरिरहनु भएको छ, अशोकलाई यत्रो हान्दाखेरि किन नबोलेको होला भनेर। अनि कतिको माइन्डमा अशोकले चोरेकै हो भन्ने पनि आइरह होला। मैले चोरेको पनि छैन। अनि अर्को कुरा, त्यो भिडियो त तपाईँहरूले आधी मात्र देख्नु भएको छ, त्यहाँ त आधी मात्र खिचेको देख्नु भएको छ, तर फुल कुरा के भएको छ, फुल सिन के भयो त्यो तपाईँहरूलाई थाहा छैन। त्यति बेला चाहिँ अगाडि नै उनीहरूले भिडियो खिच्नुभन्दा अगाडि नै मलाई रोकिदिउँ रोकिदिउँ भनेर चक्कुको जस्तै धम्की दिन खोजेको थियो। उनीहरूको हातमा हेलमेट थियो, उनीहरूले जेले पनि उनीहरूको हेबिटै त्यस्तै थियो अरे। हामीले बुझ्दाखेरि उनीहरूले त्यहाँबाट जेले पनि प्रहार गर्न सक्थ्यो मलाई। उनीहरूको चक्कु बुझ्नु न तपाईँहरू आफै, रोकिदिउँ रोकिदिउँ भनेपछि त्यसको मिनिङ के हो त? उनीहरूसँग चक्कु पनि थियो हुन सक्थ्यो त्यहाँ, अनि हेलमेटले हान्थ्यो होला। त्यति बेला म केही बोल्न सकिनँ, होइन? किनभने एक्कासी त्यो आफ्नै धुनमा भइरहेको मान्छेलाई आएर पिटेपछि त मान्छे कन्फ्युज हुन्छ नि त। एकतिर त म त बचेको छु, होइन? मभन्दा कति सिनियर हो, कति सिनियर हो। अनि त्यति सिनियरहरूले अब एक्कासी आएर पिट्दाखेरि के हो कुरो, होइन? बुझेको थिइनँ मैले पनि, होइन? कहानी यहाँ अर्कै छ, मलाई फसाउन गइरहेका छन् मिलेर, होइन? कहानी अर्कै छ। खासमा पैसा हामीले चोरेको होइन, पैसा चोर्ने पनि उनीहरू नै हो, हान्ने पनि उनीहरू नै हो, भिडियो बनाउने पनि उनीहरू नै हो। जसको पैसा चोरो नि, त्यहाँ जुन मलाई चोर लगाएको छ पैसाको चोर, त्यो पैसा खासमा हाम्रो गाउँकै छिमेकको दाईको पैसा चोरेको थियो त्यो दुईटा कुट्नेहरूले। अनि अझै उल्टै पैसा माग्न जाँदाखेरि हेलमेटले यस्तोमा टाउको फुटाएर त्यो दाई घरमै बसिरहेको थियो। पछि मलाई पिटेपछि मैले सोध्न गएँ त्यो दाईलाई, दाई कुरा के हो खासमा, मलाई यसरी पिटिरहेछन् मेरो भिडियो बनाएर, के गर्न खोजेको यिनीहरूले भनेर मैले सोद्धाखेरि, दाई म पैसा माग्न जाँदाखेरि उनीहरूले मलाई पनि यसरी पिटेर यहाँ मेरो टाउकोमा घाउ भइरहेको छ भनेर मलाई भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँबाट कुरा बुझेँ, होइन? अनि त्यसपछि पछि गएर जुन यतापट्टिको त्यो कुट्ने भनेको, कुट्नेको नाम चाहिँ सुक्रे, अनि यता जुन आवाजमा ठुलो ठुलो बोल्नेको नाम चाहिँ अङ्गित। अनि यो दुइटामा चाहिँ अङ्गितलाई चाहिँ हाम्रै बस पार्कको पुलिस सरहरूले पक्रिनु भयो, अर्जुन दाईहरूले मिलेर, सबिन दाई अर्जुन दाईहरूले मिलेर पक्रिनु भयो। अनि त्यति बेला पनि उसले एउटा त्यहाँ मिस्टेक बोल्यो क्या, त्यहाँ एउटा टपिक मिस्टेक बोल्यो, अशोक भाइसँग किन भेटेछु म भनेर भन्यो क्या त्यहाँ पुलिस सरहरूले पिट्दाखेरि। मैले त्यति बेलै झुट पक्रिसकेको थिएँ क्या, होइन? ऊ गलत थियो, म सही थिएँ, म किन डराउँछु? ऊ गलत थियो, उसले त्यहाँ झुट बोल्यो, म अशोक भाइसँग किन भेटेछु, नत्र ऊ लड्थ्यो नि त अशोक भाइले चोर हो चोर हो भनेर। मैले चोर्न कहिले पनि सिकेको छुइनँ, मैले सानैदेखि मागेरै खाएँ, होइन? मेरो अहिले पनि बेलडाइङमा जानुभयो भने मेरो हिस्ट्री भनिदिनुहुन्छ, होइन? म कसरी गाएर हिँड्थेँ, कसरी बाटोमा माग्थेँ, कहिले पनि लामो हात गरिनँ मैले। मैले हरेक इन्टरभ्यूमा पनि भनेको छु, मसँग हिँड्ने 3-4 जना मेरा भाइ बहिनीहरूलाई पनि मैले पालेर हिँडेको थिएँ क्या। म गलत काम गर्न सक्दिनँ। तपाईँहरूले मलाई विश्वास गर्नुहोस्, म हजुरहरूकै छोरा हो, म हजुरहरूकै छोरा हो, तपाईँहरूले नै बनाएको म बच्चा हो, होइन? तपाईँहरूकै बच्चाहरू जस्तै हो म पनि। म गलत काम गरेको छुइनँ, मलाई साथ सपोर्ट दिनु होला। रियल स्टोरी चाहिँ यही नै हो, भएको यही नै थियो, होइन? अनि भोलिको दिनमा पनि मसँग।